नमस्कार सम्पूर्ण सनातन धर्मप्रेमी मित्रजन तथा मान्यजनहरूमा म अभिषेक जोशी। आज मैले चर्चा गर्न चाहेको विषय छ क्रुसिफिक्सन। खासमा यो क्रुसिफिक्सन हो के त, कस्ता खालका मानिसहरूलाई क्रुसमा चढाउने गरिन्थ्यो, यसको बारेमा म आज केही तथ्यहरू पेश गर्नेछु। ती तथ्यहरू बाइबलभन्दा भिन्न छन्, बाइबलभन्दा बाहिरदेखि मैले तिनीहरूलाई खोजेर ल्याएको छु। यी तथ्यहरू तत्कालीन रोमन समाजको कानुन व्यवस्था र दण्ड व्यवस्थाको प्रतिबिम्बका रूपमा रहेका छन् र यी तथ्यहरूको आधारमा म के भन्न सक्दछु भने बाइबलले जुन अवधारणा अगाडि सारेको छ, जीसस क्रिस्ट मानिसको पाप पखाल्नको लागि क्रुसमा चढे भन्ने त्यो धारणा नै गलत छ, भ्रामक छ। त्यसको सामाजिक अध्ययन गर्दाखेरि हामीले कुनै बेस पाउँदैनौँ, कुनै आधार पाउँदैनौँ। किन त्यस्तो भनियो होला भन्दाखेरि त्यसको सिधा सपाट जवाब के छ भने सामान्य मानिसहरूलाई इसाईप्रति आकर्षित गर्नको लागि यो तथ्य सारिएको छ। र यसको एउटा अर्को पाटो के छ भने मानिस जन्मदै पापी छ, मानिसले जीवनभर पाप गर्दछ, त्यसकारणले मानिसका ती पापहरूलाई पखाल्नको लागि परमेश्वरले, जसलाई यहोवा भनिन्छ, तर यो यहोवा परमेश्वर चाहिँ होइन, तर बाइबलले त्यसलाई परमेश्वर मानेको छ, यहोवाले आफ्नो पुत्रलाई पठाउनु भयो र पुत्रले आफूलाई क्रुसमा टाँगेर मानिसहरूको पाप पखालिदिनु भयो। यो धार्मिक प्रचारको लागि, धर्म प्रचारको लागि या मानिसहरूलाई धार्मिक रूपले ईसाईप्रति आकर्षित गर्नको लागि अगाडि सारिएको तर्क हो। तर मैले भनिसकेँ, मैले आज ल्याएका यी तथ्यहरूले यो सिद्ध गर्ने छन् कि बाइबलले अगाडि सारेको त्यो धारणा गलत छ, निराधार छ, भ्रामक छ। ती तथ्यहरू पेश गर्नुभन्दा अगाडि म के यहाँनिर निवेदन गर्न चाहन्छु भने क्रुसमा चढाउनु भनेको गम्भीर खालका अपराध गरेका अपराधीहरूलाई मात्रै थियो। तत्कालीन रोमन समाजले केही अपराधहरूमा संलग्न व्यक्तिहरूको लागि क्रुसको सजाय तोकेको थियो। मालिक विरुद्ध विद्रोह गर्ने दासहरूलाई क्रुसमा चढाइन्थ्यो, डकैती गर्ने डाकाहरूलाई क्रुसमा चढाइन्थ्यो, राष्ट्रद्रोह गर्ने द्रोहीहरूलाई क्रुसमा चढाइन्थ्यो। त्यसैगरी युद्धमा पराजित विपक्षी राष्ट्रका सैनिकहरूलाई पनि क्रुसमा चढाउने गरेको अभ्यास त्यहाँ रहेको थियो। र यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भने हरेक समाजसँग समय सापेक्ष रूपले केही कानुन व्यवस्थाहरू हुन्छन् र ती कानुन व्यवस्था तोडेको अवस्थामा कस्तो खालको सजाय दिने भनेर सोही अनुसारका सोही प्रकृतिका सजायहरू पनि निर्धारण गरिएको हुन्छ। सामान्य खालको अपराध गर्नेका लागि सामान्य खालको सजाय र गम्भीर खालको अपराध गर्नेका लागि गम्भीर खालको सजाय व्यवस्था गरिएको हुन्छ। त्यो विश्वव्यापी प्रचलन हो, विश्वमै अभ्यासमा रहेको कुरो हो यो। यसमा धेरै प्रकाश फाल्नु पर्दैन। मैले नेपालमै पनि राणाकालतिर या पञ्चायतकालतिर हामीले हेऱ्यौँ भने राष्ट्रद्रोह गर्नेहरूलाई मारिने गरिन्थ्यो। अब राणाकालमा त गोली हानेर पनि मारिन्थ्यो, घाँटी छिनालेर पनि मारिन्थ्यो, फाँसी लगाएर पनि मारिन्थ्यो। त्यो किन गरिन्थ्यो त भन्दाखेरि तत्कालीन शासक वर्गको नजरमा त्यो गम्भीर खालको अपराध थियो र त्यो गम्भीर खालको अपराधको लागि सजाय पनि गम्भीर खालकै हुने गर्दथ्यो। र मैले अघि रोमन समाजमा रहेका केही अपराधहरू जसको लागि दण्ड व्यवस्था भनेको केवल क्रुस मात्रै तोकिएको थियो भनेर नाम लिए, दास विद्रोह, डकैती, राष्ट्रद्रोह तथा युद्धमा पराजित विपक्षी राष्ट्रका सैनिकहरूले। अब कुरो गरौँ दास विद्रोहबाट। तत्कालीन रोमन समाजमा रहेको सम्पन्न वर्ग, जसलाई चाहिँ मालिक वर्ग भनेर चित्रण गरिएको छ, तिनीहरूले घरमा काम गर्नुको लागि केही व्यक्तिहरूलाई किनेर ल्याउँथे, जसलाई हामी दास भनेर भन्दछौँ। दासलाई पैसा तिरेर घरमा ल्याइसकेपछि उनीहरूसँग पशुको जस्तो व्यवहार हुन्थ्यो। पैसा तिरेर ल्याएको कारणले उनीहरूलाई जसरी मन लाग्यो त्यसरी दासहरूसँग व्यवहार गर्ने गर्दथे। र जुन दासले यो अपमान सहन सकेन र मालिकको हत्या गर्यो, त्यो दासलाई सिधै लगेर क्रुसमा टाँगिन्थ्यो। स्पार्टन विद्रोहलाई हामी यहाँनिर सम्झिन सक्छौँ। रोमन इतिहासमा मालिक र दासवर्ग बीचको द्वन्द्वलाई झल्काउने सबैभन्दा राम्रो उदाहरण भनेको स्पार्टन विद्रोह हो। जब स्पार्टन विद्रोह भयो, रोमन शासक र स्पार्टन दास विद्रोहीहरूको बीचमा जुन युद्ध भएको थियो, त्यो युद्धमा 6000 दासहरू अर्थात् स्पार्टन विद्रोहीहरू समातिएका थिए र ती 6000 स्पार्टन विद्रोहीहरूलाई तत्कालीन रोमी शासकहरूले क्रुसमा झुन्ड्याएर मारेका थिए। त्यसपछि अब डाँकाहरूको बारेमा जीसस क्रिस्टसँगै दुईजना डाँकाहरू टाँगिएका थिए, बाइबलमै लेखिएको छ। यसबाट पनि हामी बुझ्न सक्छौँ कि तत्कालीन समाजमा, रोमन समाजमा डाँका काम गर्नेहरू जसले डकैती गर्थे त्यस्ता व्यक्तिहरूको लागि पनि सजाय भनेको क्रुसमै टाँगेर मार्नु रहेको थियो।
त्यसपछि राष्ट्र विद्रोहको कुरा आउँछ। यहाँनिर राष्ट्र विद्रोहको कुरामा चाहिँ एकजना यहुदी राजा जसको नाम अलेक्जेन्डर रहेको छ, तिनले राष्ट्र विद्रोह गर्ने 800 जनालाई क्रुसमा टाँगेर मारेका थिए। अनि युद्धमा पराजित विपक्षी राष्ट्रका सैनिकहरूलाई क्रुसमा टाँग्ने पनि अभ्यास रहेको थियो र यो अभ्यास गरेका थिए अलेक्जेन्डर the ग्रेटले, जसलाई हामी सिकन्दर पनि भन्दछौँ र विश्वविजेता भनेर चिनिन्छन्। तिनले आफूसँग युद्धमा पराजित भएका 2000 सैनिकलाई क्रुसमा टाँगेर मारेका थिए। यहाँनिर मैले यो तथ्य प्रस्तुत गर्नुको एउटा मात्रै उद्देश्य के रहेको छ भने जिजस क्रिस्ट पहिलो व्यक्ति होइन जो क्रुसमा टाँगिएको थियो। जिजस क्रिस्टभन्दा अगाडि धेरै मानिसहरू क्रुसमा टाँगिसकेका थिए र ती मानिसहरू अपराध गरेको कारणले क्रुसमा टाँगिएका थिए। भले कोही निरपराधी पनि होला, जस्तो अत्याचार सहन नसकेर मालिकलाई मार्ने दासलाई हामी एक हिसाबले निरपराधी ठहर गर्न सक्छौँ, तर तत्कालीन कानुन व्यवस्था अनुसार ऊ दोषी थियो, अपराधी थियो। त्यसै गरी अब सवाल उठ्छ कि जिजस क्रिस्टले के अपराध गरेका थिए? जिजस क्रिस्ट न त कसैको दास थिए, न त उनले डकैती गरेका थिए, न त राष्ट्र विद्रोह गरेका थिए, तब उनलाई किन क्रुसमा चढाइयो? यसको सिधा जवाफ यदि हामीले बाइबललाई अलि गम्भीर भएर अध्ययन गर्यौँ भने बाइबलभित्रै यसको जवाफ रहेको छ। त्यो के भने जिजस क्रिस्टले यहुदी धर्मको विरोध गरेका थिए, यहुदी धर्मशास्त्रको विरोध गरेका थिए, यहुदी धार्मिक व्यवस्थाहरूको विरोध गरेका थिए, यहुदी मन्दिर र यहुदी पुजारीहरूको विरोध गरेका थिए। यसरी पुरै यहुदी धार्मिक समाजकै विरोध गरेको कारणले यहुदी धार्मिक समुदायले आफ्नो शासकलाई दबाब दिएका थिए कि जिजस क्रिस्टलाई लगेर क्रुसमा टाँगिदिए र शासकले त्यो दबाब थेग्न सकेन, किनभने यदि जनसमुदायको आकांक्षा सम्बोधन नगर्ने हो भने त्यहाँनिर अर्को तनाव सिर्जना हुने अवस्था रहन्छ। त्यस कारणले त्यो तनाव साम्य पार्नको लागि जिजस क्रिस्टलाई क्रुसमा टाँग्नु नै उत्तम देखिएको कारणले गर्दाखेरि ती शासकले, पिलातस जसको नाम रहेको छ, ती शासकले पनि जिजस क्रिस्टलाई क्रुसमा लगेर टाँगिदेऊ भनेर आदेश दिएका छन्। यो एकदमै सामान्य तरिकाले बुझिने कुरो हो। जस्तो अहिले नेपालमा सन्त श्रीनिवासमाथि भएको गोली प्रहारको विरोधमा ती गोली प्रहार गर्ने अपराधीहरूलाई समातेर सरकारले सजाय दिनुपर्दछ भनेर हिन्दू समाज आन्दोलित भएको छ, नाराबाजी गरिरहेको छ, सडकमा निस्केको छ, फेसबुकमा लेखिरहेको छ, हरेक माध्यमले आफ्नो असन्तुष्टि जाहेर गरिरहेको छ, ती अपराधीहरू समातिएर दण्डित हुनुपर्छ भनेर माग गरिरहेको छ। त्यसै गरी तत्कालीन यहुदी समाजले पनि जिजस क्रिस्टले आफूमाथि आफ्नो धार्मिक आस्थामाथि गरेको वचनको प्रहारलाई सहन नसकेर त्यसको विरुद्धमा शासकलाई दबाब दिएका थिए कि यो व्यक्तिलाई लगेर तिमीहरूले दण्डित गर र दण्ड के दिने त भन्दाखेरि उनीहरूले क्रुसमा टाँग भनेर भनेका थिए। यसबाट के बुझिन्छ त भन्दाखेरि जिजस क्रिस्ट मानिसको पाप पखाल्नुको लागि क्रुसमा चढेको होइन। जिजस क्रिस्टले तत्कालीन समाजमा तत्कालीन यहुदी समाजको अपमान गरेको कारणले र यहुदी समाजको माग अनुसार शासकले माग पुरा गर्नको लागि जिजस क्रिस्टलाई क्रुसमा टाँगेका थिए। अब क्रुसमा कसरी टाँगिन्थ्यो भन्ने एउटा अर्को पनि सवाल छ। यसको बारेमा पनि बाइबलले लेखेको छ। जसरी जिजस क्रिस्टलाई क्रुसमा टाँगियो त्यसरी नै अरू अपराधीहरूलाई पनि क्रुसमा टाँगिन्थ्यो। क्रुसमा टाँग्दाखेरि मान्छेलाई पूर्ण रूपले नाङ्गो बनाइन्थ्यो, उसको शरीरमा लुगा हुँदैन थियो। त्यसपछि उसको टाउको माथि उसको दोष के हो र त्यो अपराधीको नाम के हो भनेर एउटा बोर्डमा लेखेर पनि टाँगिन्थ्यो। तर यहाँनिर अलिकति भिन्न के छ भने अन्य अपराधीहरूलाई जसलाई क्रुसमा टाँगिएको हुन्थ्यो तिनीहरूको लास निकाल्न पाइँदैन थियो, त्यो लास क्रुसमै सडेर गलेर सकिन्थ्यो। तर जिजस क्रिस्टको लास चाहिँ निकालिएको छ। त्यस कारणले जिजस क्रिस्टलाई चाहिँ निकालेर लगिएको कारणले यहाँनिर जिजस क्रिस्ट मरेको हो वा होइन, यहाँनिर यो कथा जोडिएको हो के हो भन्ने सन्दर्भमा पनि अनेक अनेक मत रहेका छन्। त्यसको बारेमा हामी अर्को भिडियोमा चर्चा गर्नेछौँ। अनि अन्त्यमा म के भन्न चाहन्छु भने जिजस क्रिस्टले बाइबलमा धेरै ठाउँमा के भनेका छन् भने म इजरायलको लागि आएको हुँ भनेका छन् र उनी इजरायलमै थिए, इजरायलमै यहुदी शासन व्यवस्थाको विरोध गरेका थिए, इजरायलमै यहुदी धर्म व्यवस्थाको विरोध गरेका थिए। त्यस कारणले उनलाई क्रुसमा टाँगिएको थियो, मैले भनिसकेँ। अहिले पनि हेर्ने हो भने हामीले के पाउँछौँ भने इजरायलमा 74% यहुदीहरू रहेका छन्, 17% मुस्लिमहरू रहेका छन् भने जम्मा 2% इसाईहरू रहेका छन्। यसबाट के बुझिन्छ भने जिजस क्रिस्टले आफूलाई जसको लागि आएको हुँ भनेका थिए, त्यही समाजले आज 2000 वर्ष बितिसक्दा पनि जिजस क्रिस्टको अस्तित्वलाई परमेश्वरको रूपमा स्वीकार गर्न चाहेको छैन, स्वीकार गर्न सकेको छैन। अहिले समेत इजरायलमा यहुदीहरू बहुसंख्यक रूपमा रहनुले पनि के प्रमाणित गर्दछ भने जिजस क्रिस्ट फगत एक सन्तभन्दा बढी केही पनि थिएनन्। एउटा धार्मिक सन्तको मृत्युलाई राजनीतिक या धार्मिक रङ दिएर त्यसमा चाहिँ परमेश्वर नामको रङ रोपन गरेर त्यसलाई चाहिँ परमेश्वरको लेपन लगाएर बाइबल नामको एउटा शास्त्र लेखियो र यो शास्त्र लेखनको पनि एउटा इतिहास छ, त्यसको पनि म अर्को भिडियोमा व्याख्या गर्नेछु। यो पूर्णतः राजनैतिक उद्देश्यबाट प्रेरित रहेको थियो र त्यतिखेरको तत्कालीन समाजलाई धार्मिक रूपले गुलाम बनाउनको लागि तयार पारिएको बाइबल नामक शास्त्रलाई अहिले आएर धर्मशास्त्रको रूपमा बुझ्नु र त्यो बाइबल काखी च्यापेर निदाउने, त्यही बाइबल समातेर हिँडिराख्ने, त्यही बाइबलका सपना देख्ने र त्यही बाइबललाई 24 घण्टा जपेको जपै गर्ने नेपाली कथित इसाईहरूलाई मेरो चाहिँ भन्नु के छ भने इतिहासको अध्ययन गर्नुहोस्। इतिहास बाइबलभित्र होइन, वास्तविक इतिहास बाइबलभन्दा बाहिर छ। त्यो इतिहासको अध्ययन गर्नुहोस्, तब मात्र तपाईहरूलाई सत्य तथ्य थाहा लाग्नेछ। र तपाईँ हामी सनातनी भनेको यस्तो भूमिका बासिन्दा हौँ जहाँ जिजस क्रिस्ट भन्दा पनि ठुला ठुला तपस्वीहरू हजारौंको सङ्ख्यामा जन्मेका छन्। ती तपस्वीहरूलाई त हामीले कहिले पनि मान्यता दिएनौँ र हाम्रै जमिनमा हाम्रै भूमिमा पनि धेरै धार्मिक व्यक्तिहरू राजनीतिको शिकार भएर मरेका छन्। तिनीहरूको लागि त हामीले कहिले पनि शोक मनाएनौँ या ती मरेका सन्तहरूलाई, ती मरेका धार्मिक व्यक्तिहरूलाई यसले मेरो पापको लागि मर्यो भनेर त हामीले कहिले पनि मनन गरेनौँ भने जिजस क्रिस्टले चाहिँ मेरो पाप बोक्यो भन्नुको तात्पर्य के त? यो फगत मूर्खता भन्दा बढी केही पनि होइन। हस्, आजको लागि बिदा चाहन्छु। नमस्कार। अर्को भिडियो लिएर म चाँडै आउने नै छु र मेरो च्यानल सब्सक्राइब गरिदिनुहोस्। मेरो सधैँभरिको निवेदन यही छ कि च्यानल सब्सक्राइब गरिदिनुहोस्, मेरो भिडियोहरूलाई बढीभन्दा बढी सेयर गरिदिनुहोस्। हवस् त, धन्यवाद, नमस्कार।